मौन अवधि सुरु भएको छ, भोट माग्न मिल्दैन। वामपन्थी गठबन्धनका विरुद्ध अनेक दुष्प्रचारहरू गरिएका छन्। सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू र विरोधी तत्त्वहरूले यो या त्यो नाममा यो गठबन्धनलाई कमजोर पार्ने हरकत गरिरहेका छन्। कसले कहाँ के भन्यो यो महत्त्वपूर्ण कुरा होइन। दुवै पार्टीका संयुक्त संयन्त्रले जारी गरेको यो दस्तावेज नै आधिकारिक मूल दस्तावेज हो र यसको भूमिका खण्डको म सानो अंश मात्र वाचन गर्न चाहन्छु। यो कम्युनिस्ट पार्टीको साझा घोषणापत्रमा भूमिका खण्डमा भनिएको छ, पेज नम्बर 2 मा, राष्ट्रको यो युगान्तकारी परिवर्तनका लागि नेपाली जनताले विगत 70 वर्षदेखि अनेकन शान्तिपूर्ण जनआन्दोलन र सशस्त्र सङ्घर्षहरू सञ्चालन गरेका छन्। यी सङ्घर्षका क्रममा हजारौं योद्धाहरूले आफ्नो जीवन बलिदान गरेका छन्, हजारौं योद्धा बेपत्ता भएका छन्, हजारौं घाइते र अङ्गभङ्ग भएका छन्। यस क्रममा कैयौं व्यक्तिले कठोर जेल सजाय भएका छन् र आन्दोलन सञ्चालनका निम्ति भूमिगत जीवन बिताउन पनि बाध्य भएका छन्। यी सबै सङ्घर्षहरूको परिणाम नेपाल मुलुकमा यो ऐतिहासिक परिवर्तन ल्याउने शान्तिपूर्ण एवं सशस्त्र सङ्घर्षहरू, झापा विद्रोह तथा माओवादी जनयुद्ध एवं मधेसी, आदिवासी, जनजाति लगायत उत्पीडित समुदायले चलाएका सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। बेपत्ता योद्धाप्रति सम्मान प्रकट गर्दछौँ, घाइते योद्धाहरूलाई अभिवादन गर्दछौँ तथा ती सम्पूर्ण सङ्घर्षमा भाग लिने जनसमुदायहरूलाई कृतज्ञता भावसहित अभिनन्दन गर्दछौँ। हामी महान शहीदहरू, आन्दोलनका अग्रजहरू, आन्दोलन र सङ्घर्षका योद्धाहरू एवं आम जनसमुदायको सपना, अपेक्षा एवं आकांक्षा पूरा गर्ने दृढ सङ्कल्प गर्दछौँ। यसैले यो वा त्यो भ्रममा पर्ने होइन। सामाजिक सञ्जालमा कसले के लेख्यो त्यो पनि होइन, अरू सबै कुरा छोडिदिउँ। वाम एकताको कसिलो सैद्धान्तिक दस्तावेजीकरणमा दस्तावेजीकृत भएको यो आधारलाई हेरौँ। यसैको आधारमा समृद्ध नेपाल निर्माणका निम्ति, समाजवादको सपना साकार पार्नका निम्ति कुनै भ्रममा नपरिकन, कुनै अलमलमा नपरिकन वाम एकताको दिशामा दृढतापूर्वक अगाडि बढौँ। धन्यवाद। लाल सलाम।